संसारमा जे चिज बन्छ त्यो कुनै न कुनै दिन नष्ट भएरै जान्छ। हामी बाँचिरहेको पृथ्वी नै एक दिन सखाप हुन्छ भने हामी त यसमा भएका भाइरस न हौँ। हो, यो संसारमा सृष्टि भएपछि अन्त्य पनि निश्चित छ। फरक भनेको ढिलो चाँडो मात्र हो। कुनै चिज सृष्टि भएको 10 दिनमा सकिएला, कुनै चिजलाई 10 वर्ष लाग्ला, त्यस्तै कुनै चिजलाई 10 लाख वर्ष लाग्ला। यो नै सृष्टिको नियम हो। यसै बिचमा तपाईँलाई पनि कहिलेकाहीँ लाग्छ होला, हामी मानिसको चाहिँ मृत्यु पश्चात के हुन्छ भनेर। के मृत्यु पश्चात अर्को जिन्दगी हुन्छ त? मृत्युपछि के हुन्छ तपाईँभित्र? मृत्यु पश्चात पनि मानिसले सुन्न र देख्न सक्छ त? आज यसै विषयमा चर्चा गर्नेछौँ। संसारमा सयौं धर्महरू छन्, हरेकका फरक सिद्धान्त र फरक परिभाषा छन्। जस्तै मेरो धर्मअनुसार मृत्यु पश्चात म स्वर्गमा पुग्छु या नर्कमा पुग्छु। तर कसरी? आज अलिकति साइन्टिफिक र लोजिकल कुरा सोच्ने कोसिस गरौँ। साँच्चीकै मृत्युपछि अर्को जिन्दगी हुन्छ त? सन् 2011मा गरिएको एउटा खोजका अनुसार करिब 51% मानिसहरू मृत्यु पश्चात फेरि जन्मिने वा जिन्दगी हुन्छ भन्ने कुरामा विश्वास गर्छन्। त्यस्तै केही वैज्ञानिक तथा खोजकर्ताहरू मृत्यु भन्ने चिज नै हुँदैन, यो एउटा प्रोसेस मात्र हो भन्ने कुरालाई सार्थक पार्न निरन्तर अनुसन्धानमा लागि परेका छन्। खोजकर्ताहरूका अनुसार संसारमा धेरै यस्ता मानिस छन् जसले मृत्युलाई छोएर आएका छन्, अथवा हाम्रो घर गाउँतिर भनिन्छ नि, तिकाका त मृत्युकै मुखबाट फर्के हो। यसलाई विज्ञानको भाषामा NDE, near death experience भनिन्छ। डाक्टरले मृत घोषणा गरिसकेका मान्छेहरू पनि फेरि जिन्दगीमा फर्केका धेरै घटनाहरू छन्। यस्ता मान्छेहरूमा गरिएको अध्ययनमा मृत्युपछि के हुन्छ भन्ने प्रश्नको फरक फरक अनुभव सुनाएका छन्। सबैभन्दा बढी मानिसहरूले आफू मरेपछि पनि आवाजहरू चाहिँ सुनिरहेको भन्ने कुरा जाहिर गरेका छन्। साँच्चीकै मृत्यु पश्चात पनि आवाज सुन्न सम्भव होला त? यो कुरा कसैलाई पनि थाहा छैन, सायद नहोला पनि। तर यस विषयमा डाक्टरहरूका अनुसार मानिसको मृत्यु भएको 10 मिनटसम्म दिमागले काम गरिरहेको हुन्छ। त्यसैले सायद सबै आवाज सुनेर पनि शरीरमा अक्सिजन नभएका कारण रगत पम्प नभएर कुनै प्रतिक्रिया दिन नसकेको हुन सक्ने बताउँछन्। मृत्यु पश्चात तपाईँमा के हुन्छ? मृत्यु भइसकेपछि शरीर अररिन सुरु हुन्छ अनि मांसपेशी कडा हुँदै जान्छन्। साथै शरीरमा केही नकारात्मक सेलहरूले काम गर्न थाल्छन्, जसले गर्दा तपाईँको शरीरको सबै कार्यहरू बन्द हुँदै जान्छन्। हो, यिनै सेलहरूको कारणले गर्दा मृत्यु पश्चात मानिसको शरीर पनि चिसो हुने जान्छ। मृत्यु पश्चात पनि कुरा गर्न सकिन्छ त? मृत्यु पश्चात कुरा गर्न सकिन्छ। मेरो गाउँमा एकजना माताजी हुनुहुन्छ, उहाँ सिधै मृत आत्मासँग कन्ट्याक्ट गर्नुहुन्छ, कालो भालेको टावर बनाएर। यहाँहरूसँग पनि यस्तै माताजीवाला सुविधाहरू छन् भन्ने कुरा गर्न सकिएला, नत्र भने विश्वमा अहिलेसम्म त्यस्तो कुनै टेक्नोलोजी आइसकेको छैन जसले मृत व्यक्तिसँग कुरा गराओस्। साथीहरू, तपाईँलाई आजको श्रृङ्खला कस्तो लाग्यो? हामीले प्रस्तुत गरेका सामग्री मन परेमा यो भिडियो लाइक गरी हाम्रो च्यानल नेपाली रोचक जानकारीलाई सब्सक्राइब गरेर सहयोग गरिदिनुहोला। साथै सल्लाह सुझाव तथा प्रतिक्रिया भएमा कमेन्ट बक्समा बताउनुहोला। यहाँहरूको शुभ समय र सुस्वास्थ्यको कामना गर्दै आजको श्रृङ्खला समाप्त भयो। धन्यवाद।